सो के हुन्छ अहिले पनि मार्केटमा के छ भने धेरै जसो यसो टेक्निसियनहरू छ जसलाई कि आइसी को आई पनि थाहा छैन। भन्नुको अर्थ कि फोल्डर डिस्प्ले चेन्ज गर्ने, सिसी बोर्ड चेन्ज गर्ने, चार्जर पिन चेन्ज गर्ने, यताउताको नर्मल प्रब्लमहरू लेभल 1 को काम गर्ने, कोही कोही हुन्छ कि लेभल 2 सम्मको काम गर्छ। तर म्याक्सिमम पर्सेन्टेज जुन छ मार्केटमा 95% यति काम नर्मल काम गर्छ। आज भोलि सबभन्दा बढी फोल्ट आउने फोल्ट कुन हो? डिस्प्ले। डिस्प्ले फुटेको धेरै आउँछ। त्यसपछि डेड सेटहरू पनि आउँछ, अझै अरू अरू फोल्टहरू पनि आउँछ, एमएमसी को प्रब्लम पनि आउँछ, सिपियु को प्रब्लम पनि आउँछ। त्यो सबै केमा आउँछ त? डेडमा। सो अब तपाईँलाई त्यो समीरजी लास्टमा त्यो कुरा हामी गरौँला कि कति तपाईँको हाम्रो फी कति छ अनि अझै कुराहरू त्यो लास्टमा तपाईँलाई चाहिँ भन्छु। यहाँ आइफोन 3-4वटा आइफोन छ। सो आफ्नो रिनेम गरिलिनु। आइफोन 4वटा आइफोन यहाँ हेरिरहेको छु म। सो रिनेम गर्नु, कुनै एउटा राख्नुहोस्, लिभ हुनु नत्र म यहाँबाट फेरि रिमुभ गरिदिन्छु। सो एउटा आइफोन एउटा नामले एउटा मात्रै हुनु पर्यो। यहाँ रिनेम गर्नुहोस् तपाईँ आफ्नो आइफोन। आइफोन सुनिराख्नु भएको छ भने प्लिज तपाईँ आफ्नो यहाँबाट चारवटा डिभाइसबाट कनेक्ट हुनुभएको छ। सो एउटाबाट हुनुहोस्। र हामी कहाँ थिए भने टपिकतिर कि आज डेडको बारेमा पढ्ने। डेडमा जस्तै कि अनि किन डेडको पढ्ने भने त्यो सबैलाई डिफिकल्टी हुन्छ डेडमा। अब ब्याट्री चेन्ज गरेर हेरे अथवा डिसीमा हेरे, यति यति गइरहेछ, यति स्टक छ, अब त्योभन्दा अगाडि हामीलाई के छ त थाहै छैन। सो त्यस्तोमा हामी अड्किन्छौँ। त्यो किन अड्किन्छौँ भने किनभने हामीलाई नलेजको कमी छ। सो यहाँ तपाईँलाई मसँग बनेर बस्नु र त जाऊ अब हामी टपिकतिर। अनि कुनै मोडल एउटा हामी ओपन गर्छौँ र त्यो मोडलको हामी हेर्ने हो। सो स्क्रिन म सेयर गर्दैछु ताकि स्क्रिन तपाईँलाई भिजिबल होस् र स्क्रिन भिजिबल भयो होला। सो अब के छ भने बर्नियोमा कुनै हामी एउटा मोडल ओपन गरौँ र धेरै चल्ने मोडल कुनै एउटा हामी ओपन गर्छौँ, जस्तै 9A छ। 9A धेरै चल्ने मोडल हो। 9A 10A कुनै एउटा, त्यो 9A 10A हामी ओपन गरौँ, सेम हो 9A 10A। अब तपाईँहरूले मलाई भन्नुहोस्, तपाईँको स्क्रिनमा यो भिजिबल छ कि छैन? मेरो स्क्रिन भिजिबल छ कि छैन भन्नुहोस्, च्याटमा भन्नुहोस् छिटो। भिजिबल होला मेरो स्क्रिन? भिजिबल छ नि? छ छ छ, ओके ओके, साउन्ड गुड। त्यसपछि हामी के गर्ने, सबैभन्दा पहिला तपाईँहरू भिब्याटको जीआर, रिभर्स जीआर र फरवर्ड जीआर कतिजनालाई थाहा छ च्याटमा हालिदिनुहोस्। रिभर्स जीआर र फरवर्ड जीआर। यदि यो थाहा भएन भने गाह्रो छ, यदि यो थाहा भएन भने गाह्रो छ। पहिला यो थाहा हुनु पर्यो तपाईँलाई। पहिला तपाईँलाई रिभर्स जीआर र फरवर्ड जीआर थाहा हुनु पर्यो। कतिजनालाई थाहा छ? जसलाई थाहा छ त्यो च्याटमा हाल्नुहोस् र नथाहा भएको साथीहरू उहाँको च्याटमा हेरेर पढेर थाहा गर्नुहोस्। पहिला त्यो काम गर्नुहोस् त। रिभर्स जीआर र फरवर्ड जीआर मलाई छिटो च्याटमा हाल्नुहोस्। त्यसको रिभर्स जीआर थाहा भएपछि मात्रै तपाईँले प्रोपर जीआर को बारेमा बुझ्न सक्नुहुन्छ। जीआर को मतलब ग्राउन्ड भ्यालु।
तपाईहरुले च्याटमा यो लेखिराख्नु भएको छ कि थाहा छैन भनेर। अब रिभर्स जीआर फरवर्ड जीआर थाहा छैन भने तपाईलाई त बेसिक क्लियर छैन। अब कतिजनाको यहाँ पसल छ? पसल टेक्निक तपाईहरुको अलरेडी पसल छ? कतिजना यहाँ हुनुहुन्छ जसको पसल छ तर रिभर्स जीआर र फरवर्ड जीआर थाहा छैन? म्याक्सिमम सबैको पसल होला सायद। सो तपाई यहाँ म्याक्सिमम जना सबै न्यू हुनुहुन्छ हैन? सो त्यसको लागि तपाईलाई के गर्नु पर्यो भने स्टार्टिङदेखि नै गर्नु पर्यो, किनभने रिभर्स जीआर र फरवर्ड जीआर थाहा भएन भने तपाईलाई मल्टिमिटर युज गर्नै आएन भने कसरी तपाई ट्रेस गर्न सक्नुहुन्छ? आदिल रवानीजी, अब म डेटको क्लास गराउँछु, अब त्यो डेटमा त मल्टिमिटरको बारेमा बताउँदिनँ नि, त्यसको लागि त छुट्टै हुन्छ, मल्टिमिटरमा आयो त्यो। सो डेट पढ्नको लागि तपाईलाई मल्टिमिटरको बारेमा थाहा हुनु पर्यो। सो ठिक छ, हल्का तपाईलाई हिन्ट दिन्छु कि रिभर्स जीआर र फरवर्ड जीआर के हो। जीआर को मतलब भयो सबभन्दा पहिला त ग्राउन्ड रिडिङ, अनि मल्टिमिटरमा दुईवटा वायर हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ। ब्ल्याक तपाईको नेगेटिभ भइगयो, रेड पोजिटिभ भइगयो, ठिक छ। अब मल्टिमिटरले यहाँ हेर्नु DT17N, जस्तै कि अहिले यो 4 डिजिटको मल्टिमिटर छ यहाँ। सो यहाँ हेर्नु दुईवटा मल्टिमिटर छ, यो old model old type multimeter भइगयो। सो अहिले हामीलाई के बुझ्नु छ, रिभर्स जीआर र फरवर्ड जीआर। रिभर्स जीआर भनेको जस्तै ध्यान दिनु सबैजना, फेरि कन्फ्युज नहुनु होला, ध्यान दिएर सुन्नुहोस्। यो ब्ल्याकलाई हामीले मदरबोर्डको ग्राउन्डमा कतै पनि राखिदिए भने, जस्तै अब ग्राउन्ड भनेको कहाँ हुन्छ, जस्तै यहाँ पनि हामी स्क्रैच गऱ्यो भने ग्राउन्ड निस्किन्छ, ठिक छ। जस्तै यो सिल्डको पोइन्टहरू छ, यो टर्मिनल, यो सबै के हो, ग्राउन्ड हो। एउटा ग्राउन्डमा राखेर, ठिक छ, एउटा ग्राउन्डमा राखेर मल्टिमिटरको प्लस पोइन्ट, मल्टिमिटरको जुन यो पोइन्ट छ प्लसवाला, त्यो यदि हामी ग्राउन्ड यो पोइन्ट छ, यो यहाँ हेर्नु मल्टिमिटरको यो दुईवटा वायर छ, यो प्लसलाई हामीले ग्राउन्डमा राख्यो भने के भयो त, रिभर्स जीआर, ठिक छ। यो प्लसलाई राखेर र यो पोइन्टले ब्ल्याकवालाले हामी जीआर लिए भने, जस्तै अब ब्याट्री कनेक्टरको भीब्याट लाइनको जीआर लिनु छ भने, भीब्याट लाइनको जीआर लिनु छ भने हामी यो पोइन्टलाई कहाँ राख्ने, जहाँको जीआर लिनु छ। जस्तै स्पिकरको पोजिटिभ पोइन्टको जीआर लिनु छ, रिभर्स जीआर। अनि के गर्नु पर्यो, यो ब्ल्याक रेड प्रोब कतै पनि ग्राउन्डमा राखिदिनु पर्यो, पुरै मदरबोर्डमा जता नै ग्राउन्डमा राखिदिए हुन्छ, ठिक छ।
मल्टिमिटरको रेड प्रोबलाई ग्राउन्डमा राखेर र माइनसले जिआर लिए भने त्यो के भयो त? रिभर्स जिआर, ठिक छ। अब फेरि फरवर्ड जिआर के भयो भने माइनसलाई बोर्डको माइनसमै राखेर प्लस पोइन्टले जिआर लिए भने त्यो भयो फरवर्ड जिआर, ठिक छ। रिभर्स बायस र फरवर्ड बायस बुझ्नुभयो? यस या नो भनेर च्याटमा हालिदिनुहोस्। रिभर्स जिआर र फरवर्ड जिआर यो अगाडि तपाईँलाई धेरै काम लाग्नेछ। रिभर्स जिआर भनेको मल्टिमिटरको प्लस पोइन्टलाई रेड प्रोबलाई यो रेड वायरलाई बोर्डको माइनसमा राखिदिनु भयो भने यो के भयो त? रिभर्स जिआर। योलाई यदि उल्टा गर्नुभयो भने प्लसलाई माइनसमा राख्नुभयो भने त्यो रिभर्स जिआर, र माइनसलाई माइनसमा राखेर जिआर लिनुभयो भने त्यो फरवर्ड जिआर। एकपल्ट तपाईँहरू टाइप गर्नुहोस् त, एकपल्ट तपाईँहरू टाइप गर्नुहोस् बुझ्नुभयो भने। प्रकाश गिरी, केपी, तपाईँहरू डाइरेक्ट मेसेज आइरहेछ, ठिक छ। सबैजना एकपल्ट टाइप गर्नुहोस्, यस या नो, यस या नो, छिटो। रिभर्स जिआर र फरवर्ड जिआर, ठिक छ। त्यसो भए रिभर्स जिआर र फरवर्ड जिआर बुझ्नुभयो, ठिक छ। अब जस्तै तपाईँ कहाँ डेड मोबाइल आयो भने सबभन्दा पहिला हामी के गर्ने, जस्तै डेड मोबाइल आयो भने त्यसलाई हामी खोल्ने, ओपन गर्ने। ओपन गरेर जस्तै कि के छ, मोबाइलको डिस्प्लेहरू नि फुटाएको छैन, ओके छ, मोबाइल कतै हेराएको पनि छैन, फ्रेस छ, तर अन भइरहेको छैन भने हामी के गर्ने, सबभन्दा पहिला भीब्याटको जिआर लिने। सबभन्दा पहिला हामी के गर्ने, भीब्याटको जिआर लिने। भीब्याट कसलाई भनिन्छ? भीब्याटको मतलब हो भोल्टेज फर ब्याट्री। भीब्याटको मतलब के भयो? भोल्टेज फर ब्याट्री, ठिक छ। भीब्याटको मतलब यो कनेक्टर, ब्याट्रीको कनेक्टर भएको। भीब्याटको मतलब भोल्टेज फर ब्याट्री, अनि यो लाइनलाई हामी भीब्याट भन्ने हो। जस्तै पोजिटिभ लाइनलाई हामी के भन्ने हो? भीब्याट। सो भीब्याटमा कति जिआर हुनु पर्यो हाम्रो? रिभर्समा 200 प्लस, ठिक छ, रिभर्समा 200 प्लस र फरवर्डमा 1000 प्लस। र ब्याट्री पनि हामीलाई चेक गर्नुपर्छ। डेड फोन आयो, त्यसमा ब्याट्री कति हुनु पर्यो? मिनिमम 3.65 भन्दा माथि, 3.65 भन्दा माथि ब्याट्री चार्ज हुनु पर्यो, तब मात्रै फोन तपाईँको अन हुन्छ। 3.65 को मतलब कि तपाईँको ब्याट्री 2-3%, 5% चार्ज छ, ठिक छ, 3.65। यदि ब्याट्री फुल चार्ज छ भने 4.2 हुन्छ, 4.20, ठिक छ। रिभर्समा कति हुनु पर्यो? 200 प्लस। भीब्याट लाइनमा ब्याट्री कनेक्टरको पोजिटिभ लाइनमा 200 प्लस हुनु पर्यो। 200 प्लस मिन्स कि 200 भन्दा माथि हुनु पर्यो। अब जस्तै 150 छ भने त्यो हाम्रो जिआर ओके भएन, त्यो केमा जान्छ? सर्टिङमा। अब त्यसलाई फेरि फरवर्ड पनि चेक गर्नुपर्छ। जस्तै कि मानुस कि रिभर्समा ओके छ, 200 प्लस आयो, तर त्यसलाई हामी ओके मान्ने, के ओके मान्ने? रिभर्समा ओके मान्ने, ठिक छ। त्यसपछि रिभर्स ओके भएपछि हामी फरवर्ड जिआर पनि चेक गर्नु। फरवर्ड जिआर चेक गर्नको लागि माइनसलाई माइनसमा राखिदिने, वायर चेन्ज गरिदिने, माइनसलाई माइनसमा राखिदिने, अनि चाहिँ मल्टिमिटरको रेडवाला प्लसले हामी जिआर चेक गर्ने, त्यो के भयो? फरवर्ड। अब फरवर्ड जिआर चेक गर्दा तपाईँको 1000 प्लस या त ओएल हुनु पर्यो, 1000 प्लस या त ओएल।
रिडिङ कति हुनु पर्यो? 1000 प्लस या त ओएल, त्योभन्दा कम हुनु परेन। ठिक छ? कति हुनु पर्यो फरवर्डमा? एकपल्ट तपाईँहरू च्याटमा हालिदिनुहोस् त छिटो। मैले ओएच भने होइन, OL, OL, OL means open line या त ओभरलोड। यसको दुईवटा मतलब हुन्छ। ओभरलोड जस्तै कि अब तपाईँको मल्टिमिटर यसको 3 डिजिट छ भने त्यसमा ओएल आइहाल्छ, 4 डिजिटमा चाहिँ त्यो जति जिआर हुन्छ त्यति हेराउँछ। सो ओएल भएपछि ओके मान्ने त्यसलाई, 1000 या ओएल। ओके अनुपजी, ओके ओके, ठिक छ, ठिक छ, ठिक छ। सो अब रिभर्स र फरवर्ड क्लियर भयो तपाईँहरूको मजाले। कसैलाई कन्फ्युजन छ रिभर्स जिआर र फरवर्ड जिआर को बारेमा भने भन्नुहोस्, म एकपल्ट रिपिट गरिदिन्छु यदि कन्फ्युजन छ भने। यसको मतलब कसैलाई डाउट छैन, ओके छ, ठिक छ। सो अब रिभर्स जिआर हामी लिन सिके। डेड फोनमा सबभन्दा पहिला हामीलाई के गर्नु पर्यो? हेर्नु पर्यो। अब सेट फ्रेस छ मान्नुहोस्, फ्रेसको अहिले कुरा गरिरहेको छु। अनि भिभ्याट जिआर लिने, ब्याट्री कति चार्ज हुनु पर्यो? 3.65 भन्दा माथि। ब्याट्री कति चार्ज हुनु पर्यो? 3.65 भन्दा माथि चार्ज हुनु पर्यो। र त्यसपछि भिभ्याटको जिआर लिइसकेपछि हामी जस्तै तपाईँलाई लागिरहेछ कि डिस्प्ले ओके छ, फोन बोर्डमै केही समस्या छ भने त्यसपछि एकपल्ट सकेसम्म तपाईँ अर्को डिस्प्ले लगाएर हेरिलिनु। कहिलेकाहीँ के हुन्छ भने मोबाइल साइलेन्टमा मुडमा हुन्छ, तपाईँसँग डिसी मसिन छैन भने त्यो डिस्प्ले पनि गएको हुन्छ, भाइब्रेट गर्दैन तर सेट ओके हुन्छ। ठिक छ, भिभ्याट जिआर लिएपछि ओके छ भने त्यसपछि हामीलाई कुन जिआर लिनु पर्यो? भिपिएच जिआर। भिपिएच भनेको भोल्टेज फर फोन, या त कसै कसै मोडलमा हुन्छ, मिडियाटेकमा के हुन्छ भिएसवाइएस, मतलब भोल्टेज सिस्टम। भिएसवाइएस को मतलब भिसिस को मतलब भोल्टेज सिस्टम, ठिक छ, या भिपिएच को मतलब भोल्टेज फर फोन। जस्तै स्यामसङमा के हुन्छ, यो यसको नाम पनि भिब्याट, अनि चार्जिङ आइसीबाट त्यो भिपिएच भोल्टेज कहाँबाट आउट हुन्छ? चार्जिङ आइसीबाट। त्यसलाई पनि स्यामसङमा के हुन्छ? भिब्याट नाम। भिब्याटको मतलब भोल्टेज फर ब्याट्री, ठिक छ। त्यहाँ त्यसमा कन्फ्युज हुनु छैन हामीलाई। र प्राइमरी लाइन भनेको भिपिएच लाइन नै भनिन्छ, ठिक छ। र यो लाइन कहाँबाट आउट हुन्छ? चार्जिङ आइसीबाट। कहाँबाट भिपिएच लाइन आउट हुन्छ? चार्जिङ आइसीबाट। एकपल्ट तपाईँहरू च्याटमा टाइप गरिदिनुहोस् कि भिपिएच लाइन कहाँबाट आउट हुन्छ र भिपिएच लाइन र प्राइमरी लाइन एउटै हो भनेर टाइप गरिदिनुहोस्।
यो छोरे दोकान खोलिसक्दा खाउले फुर्सद नै हो।
ठिक छ, यो प्राइमरी लाइन हो। ठिक छ, तपाईहरूले लगभग 99% बुझ्नुभयो। अब हामी यहाँ जाउँ कि अब भिपिएच लाइन खोज्ने कसरी त। ठिक छ, अब तपाईहरूलाई कसैलाई थाहा आइडिया छ कि भिपिएच लाइन कसरी खोज्ने, भिपिएच लाइन भनेको कहाँ कहाँ हुन्छ भनेर आइडिया छ कसैलाई? अनुपजीलाई होला, उहाँ हाम्रो पुरानो स्टुडेन्ट हुनुहुन्छ, सो अनुपजीलाई होला आइडिया। जस्तै एउटा गोम्बोजी छ हाम्रो पुरानो स्टुडेन्ट, उहाँहरूलाई थाहा होला। ठिक छ, सो तपाईँलाई यहाँ क्लियर गर्छु म। जस्तै कि कुनै मोडलको हेर्नु छ भने तपाईँलाई पछि त जस्तै दुई तिनवटामा तपाईँले काम गर्नुभयो भने तपाईँलाई अटोमेटिक थाहा भइहाल्छ कि प्राइमरी लाइन भनेर कहाँ हुन्छ। जस्तै अब स्टार्टिङमा अब तपाईँलाई आइडिया छैन भने कुन लाइनको समात्ने, एउटा भिबस लाइन हुन्छ, भिबस जुन कि 5 भोल्टेजको लाइन हुन्छ ब्याट्री चार्जिङको लागि, जुन कि चार्जिङ पिनबाट 5 भोल्टेजको लाइन आउँछ। ठिक छ, यहाँ हेर्नु बर्नियो यो के छ, यो जुन सफ्टवेयर म युज गरिरहेको छु त्यो के छ, बर्नियो एसमेटिक यो सफ्टवेयर हो। यो पेड हुन्छ, एक सालको तपाईँकै लगभग 4000 आउँछ एक सालको, यो पेड सफ्टवेयर हो। ठिक छ, तपाईँ पनि पर्चेस गर्न सक्नुहुन्छ। यसले हामीलाई एकदम इजी बनाइदिन्छ हाम्रो कामलाई। ठिक छ, बर्नियोले के गर्छ त हाम्रो कामलाई इजी बनाइदिन्छ। ओके, र तपाईँहरू यो भिडियो रेकर्ड भइरहेछ, तपाईँहरूलाई जसलाई यो भिडियो चाहियो भने उहाँहरूले च्याटमा आफ्नो नम्बर छोडिदिनु होला। ठिक छ, ताकि यो भिडियो तपाईँसँग पुगोस्। र अहिले हामी टपिकमा आउँ कि यो जुन हाम्रो जुन यो भिबस युएसबी लाइन छ, यहाँ के लेखेर छ, भी चार्जिङ युएसबी इन, मतलब भोल्टेज फर चार्जिङ, भिसिएचजी को मतलब भोल्टेज फर चार्जिङ। ठिक छ, अब त्यसपछि हामी यो लाइनलाई समाति लिने, हार्डवेयर सोल्युसनमा गएर component name, charging data open गर्ने, चार्जर डाटा कुनै पनि मोडलको, र हामी भिबस लाइनलाई समाति लिने, भिबस। अब यो लाइनलाई समाते, त्यसपछि यो लाइनलाई समातेर हामी के गरे कि यहाँ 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 यहाँ, ठिक छ, यहाँ आए। अब यो जुन पनि मोबाइलमा यस्तै सर्किट हुन्छ, के छ, एउटा टिपी पोइन्ट छ रजिस्टर या क्यापेसिटरको, त्यहाँ कनेक्टेड छ, फेरि क्यापेसिटर छ, फेरि के छ OVPIC, OVP means over voltage protection. ठिक छ, यो ओभर भोल्टेज आयो भने त्यसको प्रोटेक्टको लागि यो लागेको हुन्छ। ठिक छ, यसलाई बाइपास गर्न नि मिल्छ, त्यो हामी चार्जिङ सेक्सनमा पढ्ने। ठिक छ, योबाट आउट भएर फेरि कहाँ जान्छ, यो चार्जिङ आइसीमा 24 नम्बरको पिनमा यो भोल्टेज जान्छ, 5 भोल्टेज, यही भोल्टेजले मोबाइल चार्ज हुन्छ। र अब यो जहिले पनि यो भिबस लाइन जहिले पनि दुनियाँको कुनै पनि मोबाइल छ भने भिबस लाइन कहाँ जान्छ त, चार्जिङ आइसीमा। ठिक छ, यो भोल्टेज किन हुन्छ भने यो त्यो भोल्टेज हो जसले मोबाइललाई चार्ज गर्छ। ठिक छ, जुन हामी पिन मोबाइल चार्ज गर्दा कनेक्ट गर्दा यही भोल्टेज चार्जिङ आइसीमा आउँछ। सो यो भोल्टेज जहिले पनि कहाँ आउँछ त, चार्जिङ आइसीमा। ठिक छ, र चार्जिङ आइसीबाट कुन लाइन आउट हुन्छ, भिपिएच, जसलाई हामी भिब्याट स्यामसङमा र मिडियाटेक र क्वालकममा के कुनै कुनैमा भिपिएच हुन्छ, कुनै कुनैमा भिएसवाइएस हुन्छ। जस्तै यहाँ छ भिपिएच। ठिक छ, भिपिएच भनेको भोल्टेज फर फोन, यहाँबाट के छ भने भिपिएच भोल्टेज आउट भएको छ। हेर्नुभयो, यो खोज्ने तरिका, यो आइडेन्टिफाई गर्ने तरिका के हो भने सिम्पलमा बुझ्ने, एकदम सिम्पलमा भिबस लाइनलाई समात्ने, चार्जर डाटा ओपन गरेर यहाँ हार्डवेयर सोल्युसनमा चार्जर डाटा ओपन गरेर भिबस लाइनलाई समात्ने, अनि यहाँ त्यो कहाँ कहाँ गइरहेछ त्यो हेर्ने, चार्जिङ आइसीमा जान्छ र चार्जिङ आइसीबाट के हुन्छ भने त्यो भिपिएच भोल्टेज आउट हुन्छ। अब यो हेर्नु, यो बिटम्यापमा ओपन गरौँ र बिटम्यापमा हामी हेरौँ कि यो भोल्टेज कहाँ, यो line VPH line, VPH voltage तपाईँको 3.1 देखि 4.2 भोल्टेजसम्मको लाइन हो यो। ठिक छ, यो लाइनमा कति भोल्टेज हुन्छ, 3.1 देखि 4.2 भोल्टसम्म भोल्टेज हुन्छ। र यो लाइनमा जिआर कति आउनु पर्यो, same like as VBAT, same मतलब कि सेम भिब्याटमा जति आउँथ्यो त्यति नै आउनु पर्यो, 200 प्लस र 1000 प्लस या त ओएल, रिभर्समा 200 प्लस र फरवर्डमा 1000 प्लस या त ओएल। भिब्याटको जति जिआर आयो त्योसँग म्याच गर्नु परेन, न म्याच गरे तब पनि केही प्रब्लम छैन, तर 200 प्लस र फरवर्डमा 1000 प्लस या त ओएल आउनु पर्यो। बुझ्नुभयो? भिपिएचमा पनि कति जिआर आउनु पर्यो त्यो जिआर भनिदिनुहोस् र भोल्टेज कति आउनु पर्यो त्यो पनि भनिदिनुहोस् छिटो। यो भनेर के हुन्छ भने तपाईँको रिमाइन्डमा आउँछ, दिमागमा आउँछ, टाइप गरेपछि कुनै कुरा याद रहन्छ। सो एकपल्ट छिटो टाइप गरिदिनुहोस्। भिपिएचमा प्रकाश गिरीजी त्यो 5 भोल्टेज भनेको भिबस लाइन हो। भिपिएचमा कति हुन्छ? 3.1 देखि 4.2 र जिआर कति आउनु पर्यो? रिभर्समा 200 प्लस, फरवर्डमा 1000 प्लस या त ओएल। ल भोल्टेज कति हुन्छ त्यो अहिले जस्ट मैले भने, फेरि तपाईँहरू एकपल्ट च्याटमा मलाई हाल्नुहोस् छिटो छिटो। अहिले फेरि म सेकेन्ड्री लाइनसम्म लिएर जान्छु तपाईँहरूलाई, जति छिटो गर्नुहुन्छ त्यति छिटो। फेरि
स्पीकर के साफ कर दिया दुनू के।
3.1 देखि 4.2 सम्म हुन सक्छ, ठिक छ। जिआर कति हुनु पर्यो? रिभर्समा 200 प्लस, फरवर्डमा 1000 प्लस। रिभर्समा कति हुनु पर्यो? प्रकाश गिरीजीले लेख्नुभयो 3.42, ठिक छ। फरवर्डमा एकपल्ट तपाईँलाई अनम्युट गर्छु तपाईँहरूलाई, र एकपल्ट अनम्युट गरेर यहाँ भन्नुहोस् प्रकाश गिरी, तपाईँलाई ल अनम्युटको पर्मिसन दिए, एकैछिन ल अनम्युट हुनुहोस् अनि भन्नुहोस् त,
हजुर सर।
भन्नुहोस् कति भोल्टेज हुनु पर्यो भिपिएच लाइनमा? भिबसमा होइन, भिबसमा त बुझे 5 भोल्टेजको लाइन हो त्यो। अहिले जस्ट मैले भने,
रिभर्समा 200 प्लस हुनुपर्ने, फरवार्डमा 1000 प्लस या ओएच हुनु पर्यो।
ठिक छ ठिक छ।
ओएल।
या जिआर को भन्नुभयो कि रिभर्समा 200 प्लस,
रिभर्समा 200 प्लस र।
फरवर्डमा 1000 प्लस या त ओएल। अनि भोल्टेज कति हुन्छ त्यो लाइनमा? यदि हामी भोल्टेज हट टेस्टिङको कुरा आयो भने एउटा तपाईँहरूलाई कुल टेस्टिङ पनि हुन्छ र हट टेस्टिङ। कुल टेस्टिङ भनेको जुन हामी जिआर लिए त्यो कुल टेस्टिङ, र जिआर कुल टेस्टिङमा के आयो जिआर, हट टेस्टिङमा के आउँछ भोल्टेज। यदि हामी भोल्टेज चेक गर्यो भने भोल्टेज कति हुनु पर्यो? 3.1 देखि 4.2 सम्म, 3.1 देखि 4.2 सम्म कति के हुनु पर्यो भोल्टेज। ठिक छ, okay perfect, thank you Prakashji. Mute भइदिनुहोस्। अब हामी यो हेर्ने कि यो भिपिएच लाइन भनेको तपाईँको के हो भने सिपियु एमएमसी छोडेर बाँकी, जस्तै यो चार्जिङ आइसीबाट आउट भइरहेछ र फेरि यहाँ फेरि यो भिपिएच एउटा 10 UH को कोइल लागेछ, स्विचिङ कोइल, जुनबाट यो सबै ठाउँमा सर्कुलेट भइरहेछ, डिस्ट्रिब्युट। सिपियु एमएमसी र ऱ्याम छोडेर, जसमा ऱ्याम छुट्टै छ भने त्यसमा ऱ्याम, सिपियु, एमएमसी छोडेर बाँकी यो सबै आइसीमा जान्छ, ठिक छ। जस्तै power IC, light IC, display IC, ठिक छ। कसै कसैमा 4G टिएमा पनि जान्छ, यहाँ एलडिओहरूमा पनि जान्छ यो लाइन, ठिक छ। सिपियु एमएमसी छोडेर, यसरी बुझ्नुहोस्, सिपियु एमएमसी र ऱ्याम छोडेर बाँकी सबै ठाउँमा यो भोल्टेज, यो लाइन भिपिएच लाइन जान्छ, ठिक छ। अब यसको जिआर लिनु पर्यो भने तपाईँ कहाँ आएर लिन सक्नुहुन्छ? जस्तै यहाँ छ कम्पोनेन्ट नेम, यहाँ 5वटा क्यापेसिटर लागेछ, त्यो केमा लागेछ? पावर आइसीको इनपुट लाइनमा, 1 2 3 4 5 पावर आइसीको इनपुट लाइनमा लागेछ। अब यही लाइन हेर्नु, यहाँ छ 1 2 3 4 5, यो 5वटामा छ। यहाँ जिआर चेक गर्दा तपाईँको कन्फर्म भइहाल्छ कति आउनु पर्यो, 200 प्लस र फरवर्डमा 1000 प्लस। कति आउनु पर्यो रिभर्समा 200 प्लस र फरवर्डमा 1000 प्लस।
र यो इन सबैको के हो भने यो भोल्टेज डिस्ट्रिब्युट भएर सबै आइसीमा जान्छ, सिपियु एमएमसी ऱ्याम छोडेर लगभग नेटवर्क सेक्सनमा नि जान्छ। यदि भिपिएच गएको हुँदैन भने त्यसको ठाउँमा भिब्याट गएको हुन्छ यतैबाट। जस्तै यहाँ हेर्नु, यहाँ हामी चेक गऱ्यो भने यहाँ हेराइदिन्छ। हेर्नु, यो भिब्याट 4GPA गएको छ, 2GPA गएको छ र चार्जिङ आइसी र पावर आइसीमा यो भिब्याट यति ठाउँमा जान्छ। तर भिपिएच भनेको अलमोस्ट सबै आइसीमा जान्छ, सिपियु एमएमसी ऱ्याम छोडेर। ठिक छ। सो अब यो जिआर चेक गर्नको लागि हामी चार्जिङ आइसी कहाँ पनि चेक गर्न मिल्छ, यो स्विचिङ कोइलमा, नत्र यो बिट म्यापमा यसरी हेर्ने र जहाँ जहाँ गइरहेछ कुनै कम्पोनेन्टमा हामी चेक गरिलिने। ठिक छ, यतिसम्म बुझ्नुभयो सबैजना? बुझ्नुभयो कि नै भन्नुहोस्। सो क्लास कस्तो भइरहेछ एकपल्ट च्याटमा सबैजनाको मलाई फिडब्याक चाहियो। कस्तो भइरहेछ एकपल्ट च्याटमा फिडब्याक दिनुहोस् तपाईँ आफ्नो सबैजना। कस्तो क्लास भइरहेछ सबैजना बुझिराख्नु भएको छ कि नै एकपल्ट च्याटमा फिडब्याक दिनुहोस् तपाईँहरू आफ्नो। ठिक छ, ओके, thank you सबैजनालाई। हेर्नुहोस्, अब यो के छ त प्राइमरी लाइन, भिपिएचलाई नै प्राइमरी लाइन भन्छ। नाम काम पनि एउटै हो तर नाम फरक छ, काम एउटै हो नाम फरक छ। ठिक छ, यो के हो सबै जति पनि यसले ग्रिन लाइनमा मार्क लागेको छ, यो अब इफेक्ट इनेबल गरिदियो यहाँ हेर्नु, यो सबै के हो प्राइमरी लाइन। जति पनि यो ग्रिन हेरिराख्नु भएको छ यो सबै के हो प्राइमरी लाइन। अब यहाँ गएको छैन मात्रै यसो यो भएर गएको छ तर कनेक्टेड छैन। यस फेरि सिपियुबाट गइरहेछ भने यो नसोच्नु होला कि कनेक्ट छ, त्यहाँ कनेक्ट छैन, ऱ्याममा पनि कतै कनेक्ट छैन, यो बाटो भएर हेराइरहेछ। ठिक छ, सो यो भिपिएच लाइन हो। अब यो तपाईँले चेक गर्नुभयो भने ओके छ मान्नुहोस्, तर पनि फोन डेड छ। अब यति चेक गरेर तपाईँको कति चेक भयो, जस्तै भिब्याट चेक गर्नुभयो भने त्यसको कति चेक भयो, 20% चेक भयो। फेरि भिपिएच चेक गर्नुभयो 40% चेक भयो तपाईँको फोन। अब अहिलेसम्म हामी 40% चेक गरिसके, हाम्रो फोन 40% ओके छ भिब्याट चेक गरे भने। अब त्यसपछि हामी के गर्ने, भिब्याटमा भिपिएचमा भोल्टेज पनि चेक गर्ने। जिआर चेक गरे, अब भोल्टेज पनि चेक गर्नु पर्यो, हट टेस्टिङ। भोल्टेजको मतलब के हो भने जस्तै जिआर चेक गरे त्यसलाई हामी के भन्ने, कुल टेस्टिङ। जिआर चेक गरे त्यसलाई के भन्ने, कुल टेस्टिङ। अब हट टेस्टिङ गर्ने हो त्यसलाई के भन्, भोल्टेज चेक गर्ने हो त्यसलाई के भन्ने, हट टेस्टिङ। अब चाहिँ हामी के गर्ने, हट टेस्टिङ गर्ने। हट टेस्टिङ गरेपछि हाम्रो कति भइहाल्छ, 50% टेस्टिङ कम्प्लिट हुन्छ। यदि तपाईँले भिब्याटको जिआर चेक गर्नुभयो, भिपिएचको जिआर चेक गर्नुभयो, 20 20 40 भोल्टेज चेक गरे हाम्रो 50% चेक ओके हुन्छ। अब भोल्टेज कसरी चेक गर्ने त, ब्याट्री डिस्कनेक्ट हुनु पर्यो, तपाईँको ब्याट्री कनेक्ट हुनु परेन, ठिक छ। B2B connector connect हुनु पर्यो र ब्याट्री डिस्कनेक्ट अनि चार्जर लगाएर तपाईँले के गर्नु पर्यो, भिपिएच लाइनमा भोल्टेज चेक गर्नु पर्यो। भिपिएच लाइनमा कति भोल्टेज हुनु पर्यो, 3.1 भन्दा माथि र 4.2 भन्दा तल। यदि त्यो भोल्टेज छ भने स्टेबल, त्यसको मिन्स that means कि हाम्रो भोल्टेज पनि ओके छ। र कुन कुन आइसीले त्यो भोल्टेज आउट गरिरहेछ, च्याटमा भन्नुहोस्, भिपिएच भोल्टेज कुन आइसीले आउट गरिरहेछ? VPH voltage charging, Dipson Pandey, perfect perfect डिप्सनजी। Charging आइसीले के गरिरहेछ त? चार्जिङ आइसीले के गरिरहेछ? भोल्टेज आउट गरिरहेछ। यदि भोल्टेज आउट भयो भने हामी के बुझ्ने कि हाम्रो चार्जिङ आइसी ओके हो भनेर। यदि भोल्टेज आयो भने हामी के बुझ्ने कि हाम्रो चार्जिङ आइसी ओके हो भनेर।
ठिक छ। अब त्यसपछि यो मान्नुहोस् कि यो पनि ओके छ। त्यसपछि हामी के गर्ने, पावर आइसी को आउटपुट चेक गर्ने। त्यसपछि हामी के गर्ने, पावर आइसी को आउटपुट चेक गर्ने। पावर आइसी को आउटपुट चेक गर्नको लागि हामी त्यसलाई पावर आइसीबाट जति पनि लाइन आउट हुन्छ, जस्तै यो बक कोइल छ, अब त्योहरू तपाईको आज क्लास यतै स्टप हुन्छ, किनभने तपाईहरूलाई कम्पोनेन्टको नलेज छैन। सो तपाईहरूलाई अलिअलि मात्रै आउँछ, त्यसैले आज यतै स्टप गर्ने र तपाईहरूको भोलि कम्पोनेन्टको क्लास गराउँछु। सो आज तपाईहरू च्याटमा भन्नुहोस् त कतिजनालाई कम्पोनेन्टको बारेमा राम्रोसँग आइडिया छ, छिटो भनिदिनुहोस् च्याटमा कतिजनालाई कम्पोनेन्टको आइडिया छ। र चार्जिङ आइसीलाई पनि डिसी टु डिसी आइसी भनिन्छ, चार्जिङ आइसीलाई नै डिसी टु डिसी आइसी भन्ने हो, ठिक छ। कम्पोनेन्टको आइडिया छ तपाईहरूलाई? सो यदि तपाई भिडियो चाहियो भने सबैजनालाई भिडियोको लागि तपाईहरूले नम्बर खोइ छोड्नु भयो त? यहाँ 19 जना मध्ये 21 जना मध्ये खोइ तपाईहरूको च्याटमै नम्बरै आएको छैन। नम्बर छोड्नुहोस् र कसैलाई फुल्ली कोर्स जोइन गर्नु छ भने उहाँहरू पनि आफ्नो नम्बर छोड्नुहोस्। सो नम्बर सनी चौधरीजी तपाईँ आफ्नो नम्बर छोडिदिनुहोस्, यहाँ सबै डिटेल तपाईँलाई हाम्रो टिमले दिनेछ। सबैजना च्याटमा आफ्नो नम्बर छोडिदिनुहोस् ताकि अब म क्लोज गर्छु क्लास, रेकर्डिङ स्टप गरिदिइरहेको छु। च्याटमा नम्बर चाहिँ तपाईँहरू छोडिदिनुहोस्, छिटो छिटो आफ्नो नम्बर छोडिदिनुहोस् तपाईँहरू। र फुल कोर्स कतिजनालाई जोइन गर्नु छ च्याटमा हाल्नुहोस्, यदि तपाईँहरूले फुल कोर्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने, किनभने यो डेमो भोलि मात्रै हुन्छ, भोलि भएर बन्द हुन्छ। यो डेमो क्लास हो, ठिक छ। प्रकाश गिरीजी तपाईँ आफ्नो नम्बर छोड्नु भएको छ? नम्बर छोडिदिनु। ओके ओके, ठिक छ त्यसो भए। र म पनि आफ्नो नम्बर छोडिदिउँ, तर प्रब्लमको लागि चाहिँ टेक्स्ट नगर्नु होला प्लिज, वाट्सएप नम्बर छोडिदिइरहेको छु। सो छ भने पर्फेक्ट, ओके। जसलाई फुल्ली इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँ म छोडिदियो नम्बर छोडिदिएको छु, अनि उहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तर तपाईँहरू आफ्नो नम्बर छोडिदिनुहोस् भिडियोको लागि।